हाम्रो व्यवसायमा अहिले हेर्ने हो भने व्यवसाय नै यथास्थितिमा हेर्ने हो भने व्यवसाय नै धराशयी हुने स्थितिमा छ। मेजर कुरा हाम्रो दुईटा थ्रेट्सहरू अलरेडी छ। एउटा नेसनल लेभलमा जुन पोलिसीहरू जुन बनिरहेछ त्यो कामदारको पक्षमा भनिन्छ, तर त्यो कामदारको पक्षमा पनि होइन र न व्यवसायको हितमा छ। अर्को त्यसले गर्दाखेरि पनि हाम्रो धेरै डिमान्डहरू छुटिरहेको अवस्था छ। यो हेर्दाखेरि हाम्रो व्यवसाय नै धराशयमा जाने अवस्था छ। अर्को कुरा हेर्ने हो भने डिफ्रेन्ट सोर्सिङ कन्ट्रिजहरूमा के भइरहेछ भने अहिले तपाईँको फिनान्सियल क्राइसिसले गर्दाखेरि ओइल एन्ड ग्यासको प्राइसहरू डाउन भएको, इन्टरनल कन्फ्लिक्ट भएको कुराहरूले गर्दाखेरि त्यहाँ पनि तपाईँको डिमान्डहरू रिक्वायरमेन्टहरू निकै कम भएको अवस्था छ। पहिलेको भन्दा हेर्ने हो भने लगभग 25%मा झरेको छ। त्यसले गर्दा र अर्को कुरा के छ भने हामी नेपाली के भनेर चिन्छौँ भने विश्वमा we are sending only unskilled workers. हामी अनस्किल्ड वर्कर नेपालबाट लेबर मात्रै पाइन्छ भन्ने हाम्रो धारणा छ जुन विश्व समक्ष। त्यो धारणालाई पनि चेन्ज गर्नुपर्ने आवश्यकता देखेको छु। त्यो धारणा यदि हामीले स्किल्ड वर्कर स्टाफ क्याटेगोरिजहरूमा हामी नेपालबाट पाउँछ र पठाउन सक्छौँ भन्यो भने केही हदसम्म जुन हाम्रो रिक्रुटमेन्टको जुन क्राइटेरिया छ, जुन परिधि छ, त्योभन्दा बाहिर गएर केही हदसम्म हाम्रो यो सोर्सिङ कन्ट्रिजहरूमा हाम्रो प्रेजेन्स बढाउन सकिन्छ। त्यसले गर्दाखेरि यो कुराहरूलाई ध्यान गर्नको लागि हामीले तपाईँको विदेश स्थित त्यहाँको लेबर मिनिस्ट्री, त्यहाँको एम्बेसिजहरूमा हाम्रो नाफियाको प्रेजेन्स छ र हाम्रो प्रेजेन्स त्यहाँ हुनुपर्छ र हामीले उहाँहरूलाई सम्झाउनु पर्ने बेला भएको छ कि हामी नेपालबाट स्किल्ड र स्टाफ क्याटेगोरीको वर्करहरू पनि पठाउन सक्छौँ। यो गऱ्यो भने केही व्यवसाय केही हदसम्म पर्सेन्टेज ग्रोथ हुन्छ। अर्को कुरा नेपालमै हेर्ने हो भने हाम्रो यो नेपाल सरकारले राज्यले के अरे कामदार मैत्री नीति नियम बनाउनुहुन्छ। जस्तै हेर्नुहोस् अहिले 900-300 तलब भन्ने छ, कामदारको लागि धेरै राम्रो, तर पाउनु पर्यो नि 900-300। व्यवसाय हामी सञ्चालन गरिरहेछौँ तर हामीले 900-300मा धेरै कम्पनीले डिमान्ड दिँदैन। डिमान्ड नदिएपछि के त वर्करको अपर्च्युनिटीमा पाएन, अनइम्प्लोइमेन्ट यथास्थितिमै रह्यो सरकारमा, नेपाल सरकारसँग यथास्थितिमै जनताहरू यथास्थितिमै रह्यो, वर्करको इम्प्लोइमेन्ट भएन। जबकि अहिलेको यथास्थितिमा हो भने हिजो पनि हाम्रो रमेश लेखकजी आउनुभएको थियो, पूर्व श्रम मन्त्री, उहाँले भन्नुभयो नेपालमा कुनै कल कारखाना अहिले त्यो हिसाबले बढिरहेको छैन कि कुनै पनि लेबर मार्केटलाई कोपअप गर्न सकोस् र इम्प्लोइमेन्ट जेनेरेट गर्न सकोस्। त्यसले गर्दाखेरि हाम्रो एक मात्र उपाय के भने फरेन इम्प्लोइमेन्ट मात्रै हो। अहिलेको जुन वर्कफोर्स आइरहेछ त्यसलाई चाहिँ मिटिगेट गर्नलाई, तिनीहरूलाई चाहिँ काममा लगाउनलाई वर्करहरूलाई वैदेशिक रोजगार मात्रै छ। वैदेशिक रोजगार मात्रै भएपछि 900-300 तलब भन्ने, हाम्रो गोरुको 12 टक्का भन्ने र विदेश स्थित कुनै पनि कम्पनीले 900-300 नदिएको अवस्था। अब कुनै कुनै कम्पनीले दिन्छ, थोरै मात्रामा आउँछ, पर्सेन्टेज धेरै लो हो। यदि हामी लो मात्रामा विदेश मान्छे पठाएर धेरै मान्छेलाई इम्प्लोइमेन्टबाट वञ्चित गर्ने हो कि, वञ्चित गर्ने स्थिति पनि छ होइन। त्यसले गर्दाखेरि वञ्चित भयो भने त धेरैजनाले रोजगार पाउँदैन हो कि होइन, थोरैजनाले रोजगार पाउने हो विदेशमा। त्यसले गर्दाखेरि म सरकारसँग के रिक्वेस्ट गर्न चाहन्छु भने समय सापेक्ष र यथास्थितिमा होइन कि एक्चुअल बेसिसमा वस्तुस्थिति बुझेर मात्रै नियम कानुन बनाउनुहोस् हो। मैले तृतिय उपाध्यक्ष जितेपछि यो जुन अहिले ऐन संशोधन जुन भइरहेछ, मसौदा तयार छ, म पर्सनल्ली त्यो मसौदा कमिटीमा बस्न चाहन्छु र यो व्यवसायमुखी पनि बनाउन चाहन्छु। किनभने कामदारमुखी भएर कामदारलाई पनि फाइदा छैन, व्यवसायलाई पनि फाइदा छैन। यसलाई व्यवसायमुखी बनायो भने कामदारलाई पनि फाइदा हुन्छ। जस्तै हामीले विदेशबाट डिमान्ड ल्यायो, जुन एसियन कन्ट्रीहरू जुन परिप्रेक्ष्यमा गरिरहेछन् यहाँ रिक्रुटमेन्ट, त्यही परिप्रेक्ष्यको नीति अपनाएर हामीले रिक्रुट गऱ्यो भने हामी पनि धेरैभन्दा धेरै डिमान्ड ल्याउँछौँ, वर्कर पनि धेरैभन्दा धेरै जान चाहन्छ र धेरैभन्दा धेरै वर्करले रेमिट्यान्स पठाउँछ। त्यसले गर्दाखेरि दुवैजनालाई म्युचुअल बेनिफिट हुन्छ। व्यवसायको हित र सम्मान हेर्ने हो भने अनि मात्रै तपाईँको वर्करको हित र सम्मान हुन्छ। किनभने सोर्सिङ कन्ट्री र लेबर मार्केटको बिचमा हामी त इन बिट्विन मिडिएटर हौँ। जबसम्म हाम्रो हकहितको सम्मान हुँदैन तबसम्म मलाई लाग्दैन वर्करको पनि हकहितको सम्मान हुन्छ। किनभने हामी दुइटै पार्टीलाई त पुलको काम गर्छौँ र हामी ब्यालेन्स गर्ने स्थितिमा लान्छौँ। त्यसले गर्दाखेरि नीतिगत सुधार धेरै नै जरुरी छ। अर्को कुरा, यो व्यवसाय अल्दो म भन्छु we are the backbone of the nation, किनभने जिडिपीमा लिगल्ली फर्मल्ली 30% दिन्छ हाम्रो व्यवसायको, तर हामीलाई चाहिँ त्यो मर्यादा र त्यो सम्मान चाहिँ राष्ट्रमा पाइँदैन, गरिँदैन। किनभने यो राज्यले नै हामीलाई विभेद गरेको मैले बुझेको छु पर्सनली। किन भन्दा अहिले एफएनसिसिआईको हेर्नु जिडिपीमा कति कति पर्सेन्टेज दिन्छ, तर उहाँहरूलाई भिभिआइपी भनेर मानिन्छ, राष्ट्रको धेरै नै भिभिआइपी पर्सन भनेर दिइन्छ, उहाँहरूको सम्मान छुट्टै छ, तर हाम्रो छैन। तर हामी के भन्न चाहन्छौँ भने हामी पनि राष्ट्रलाई नै अगाडि बढाउनलाई कुनै व्यवसाय गरेको हो, नेपाल सरकारले लाइसेन्स दिएरै गरेको, हामी कुनै अवैधानिक काम गरिरहेका छैनौँ, हामीले सरकारकै नीति नियममा बसेर काम गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी पनि यदि जिडिपीमा हाम्रो 30% छ भने हामीले नि प्राउडली के भन्न पाउनु पर्यो भने हामी पनि नेपालको अर्थतन्त्रको मेजर पिलर हो भनेर सरकारले भन्नु पर्यो र त्यो भन्नलाई हामीले सम्झाउनु पर्यो क्या। हामी आफै राम्रो छौँ भनेर हामी प्रेजेन्ट गर्न सकेनौँ भने राज्यले त हामीले हेर्दैन। हामीलाई के भन्छ भने यिनीहरू धेरै पैसा कमाउँछ, यिनीहरू के अरे इलिगल वेबाट वर्कर्स पठाउँछ, त्यो कदापि होइन। हामीलाई राष्ट्रले लाइसेन्स दिएको छ, बकाइदा एप्रुभल लिन्छौँ, सबै कुरा प्रक्रिया पुरा गरेर सरकारले तोकेको सेवा शुल्क लिएर हामी मात्रै पठाइरहेछौँ। त्यो अवस्थामा सरकारले हामीलाई पनि ध्यान दिनुपर्ने अवस्था छ। यी यावत कुराहरू छ, धेरै समस्याहरू छ र वस्तुस्थिति अनुसार पनि हामीलाई सुधारोन्मुख गर्नुपर्नेछ। त्यसले गर्दाखेरि म तृतिय उपाध्यक्ष जितेपछि मैले सबभन्दा पहिले गर्ने भनेको नीतिगत सुधार हुनुपर्छ, जसले गर्दाखेरि ठगी कम हुन्छ, जसले गर्दाखेरि घुसखोरी कम हुन्छ, जसले गर्दाखेरि व्यवसाय र वर्कर सबैको सम्मान हुन्छ। अर्को कुरा, हाम्रो यो व्यवसायलाई निकै नै मर्यादित बनाउन चाहन्छु म। मेरो प्रेजेन्स भयो भने म चाहिँ निकै नै मर्यादित बनाउन चाहन्छु, किनभने म पनि विद्यार्थी जीवनमा एउटा कुनै सङ्घ संस्थाको अध्यक्ष भएर पनि मैले काम गरिसकेको छु। मलाई यो राजनीतिक अवस्थाहरू पनि धेरै कुरा थाहा छ। त्यसले गर्दाखेरि म आफ्नो तर्फबाट धेरै नै प्रयास गर्छु विभिन्न कुराहरूलाई समेटेर यसलाई कसरी मर्यादित र व्यवस्थित गर्ने मेरो मुख्य एजेन्डा हुन्छ।